दर्शकवृन्द नमस्ते। नेपालको लोकतान्त्रिक इतिहासका एकजना हस्ती चक्रप्रसाद बास्तोलाको गत साता निधन भयो। लामो समय अचेत अवस्थामा रहनुभएका बास्तोलाको निधनसँगै नेपालको लोकतान्त्रिक आन्दोलनका कतिपय प्रमाणहरू समेत हराएर जाने खतरा उत्पन्न भएको छ। बीपी कोइरालाको सङ्गत गरेका र कोइराला परिवारको नातेदार समेत रहेका बास्तोला कोइराला परिवारको जगजगी रहेकै बेला राजनीतिको मूलधारबाट पाखा लगाइनुभयो। बौद्धिक व्यक्तित्व तथा प्रष्ट वक्ता बास्तोला लहै लहैमा दौडने भन्दा पनि इस्यु बेसमा अडिने नेताका रूपमा चिनिनुहुन्थ्यो। 62-63 को आन्दोलन सुरु हुनु अघि, पहिलो संविधान सभाको विघटनपछि र अचेत हुन केही दिन अघि कार्यक्रम फायर साइडमा बास्तोलासँग कुराकानीको मौका जुरेको थियो। आज हामी कार्यक्रम फायर साइडमा बास्तोलासँग विगतमा गरिएका कुराकानीका अंशहरू प्रस्तुत गर्दैछौँ।
Chakraji, welcome to Fireside.
Thank you.
अब अहिले आन्दोलनको मौसम छ र आन्दोलन चाहिँ नि शिखरमा पुग्न लागेको छ भन्ने उद्घोष भइसकेको छ। Which camp are you in at the moment?
अब पहिलो कुरा त तपाईँको कमेन्टैबाट भनौँ, आन्दोलनको मौसमको कुरा गर्नुभयो। आन्दोलनको मौसमको कुरा गर्दा यो धेरै लामो भयो, 4 वर्ष अलमोस्ट। र आन्दोलनको नेचर पनि मौसमी छ भन्ने मान्छेहरू क्रिटिकल भएको चाहिँ पाइन्छ। तर मलाई के लाग्दछ भनेदेखि यो आन्दोलन भनेको कुरा कस्तो रहेछ भनेदेखि चाहिँ ग्रेजुअली वार्म अप र विस्तारित हुँदै मान्छेलाई इस्युजहरूमा एडुकेट गर्दै लिएर जाने प्रक्रिया हुँदो रहेछ। पार्टीलाई इन्भल्भ गर्ने, त्यो इस्युसँग अझ ब्रडर मासलाई चाहिँ एडुकेट गर्ने र इन्भल्भ गर्दै लिएर जाने प्रक्रियामा मलाई के लाग्दछ भनेदेखि अहिले चाहिँ नि हामीहरू दोहोडा काउन्टमा चाहिँ नि अब सिरियस पोइन्टमा पुगेको जस्तो मलाई महसुस भएको छ। एउटा चाहिँ नि यो अब पार्टीहरूको आन्दोलनभन्दा पनि एउटा जनआन्दोलनको रूपमा चाहिँ नि डेभलप हुने।
एक्ज्याक्टली, अहिले गिरिजा बाबुले के भनिरहनु भएको छ भने अबको आन्दोलन चाहिँ नि यो stop and go, stop and go नेचरबाट हटेर अब चाहिँ यो गन्तव्य ओरिएन्टेड अथवा यो ठाउँमा पुग्ने आन्दोलन हुन्छ भनेर अब कन्टिन्यू हुन्छ भनेर भन्नु।
अब हो त्यो नि कन्टिन्यू त 4 वर्षदेखि भएकै छ नि। अब के हुन्छ भने इन्भल्भ को हुने भन्ने कुरा भयो। 4 वर्ष अगाडिसम्म के थियो भने it was पार्टीहरूको आन्दोलन थियो होला, होइन? अब चाहिँ के भयो भनेदेखि चाहिँ नि पिपलको आन्दोलनमा यो ग्रेजुएट गर्दै जाने चाहिँ नि प्रक्रियामा छ। मलाई के लाग्दछ भने त्यस मानेमा अहिलेको यो आन्दोलन चाहिँ एउटा वाटरसेड माइलस्टोन हुन सक्दछ भन्ने चाहिँ नि मलाई लाग्दछ एकातिर भनेदेखि। अर्कोतिर के छ भनेदेखि आन्दोलनको सन्दर्भमा जुन प्रकारको अहिले समझदारी माओवादीहरूसँग चाहिँ भएको छ, त्यस सन्दर्भमा पनि यसले एउटा महत्त्व ओगटेको छ जस्तो लाग्छ।
अब माओवादीसँगको सम्बन्धको सहकार्यको पनि वा चाहिँ नि समझदारीको पनि कुरा उठाउनुभयो। गिरिजा बाबुले 2-4 दिन अगाडि मात्रै सेरेमोनियल किङ भन्ने एउटा टर्मिनोलोजी युज गर्नुभएको छ। माओवादीहरू गणतन्त्रबाट सेरेमोनियल किङको पोइन्टमा आइसकेका हुन् वा?
अब यो विषय चाहिँ कस्तो छ भनेदेखि मैले चाहिँ त्यसलाई एप्रोच गर्दाखेरि अर्को एङ्गलबाट भन्ने गर्छु। यो के भयो भनेदेखि कहिले कहिले हामीले टार्गेट हिर्काउँदाखेरि चाहिँ नि सोझै टार्गेट हेरेर त्यही एम गर्ने कुरा गर्छौँ। मलाई रणनीतिक हिसाबले चाहिँ नि हाम्रो बेसिक थर्स्ट चाहिँ नि के हो भनेदेखि हाम्रो डिस्पेन्सेसन, हाम्रो राजनीतिक मानचित्रमा सबैभन्दा केन्द्रबिन्दु के हो त भन्दाखेरि जनताको अधिकार जस्तो मलाई लाग्छ। जनताको अधिकारको बिन्दुमा हामी स्पष्ट र एउटा सहमति भइसकेपछि अरू कुरा त तपसिल हुन्छन् जस्तो मलाई लाग्दछ। तसर्थ त्यस मानेमा सबैभन्दा इम्पोर्टेन्ट र क्रक्स अफ the matter, चुरो कुरा चाहिँ के हो भनेदेखि जनताको सभरेन्टीको कुरा, त्यो सभरेन्टी जो चाहिँ संविधानमा मात्रै लेखिएको होइन, व्यवहारमा पनि चाहिँ प्रयोग गर्न पाइने सभरेन्टी
यसैका निम्ति आजका दिनमा चाहिँ नि माओवादीहरू सशस्त्र क्रान्ति गरिरहेका छन् वा सशस्त्र आन्दोलन गरिरहेका छन्। नेपाली कङ्ग्रेसको पनि त्यो इतिहास छ, तपाईँहरूले पनि सशस्त्र आन्दोलन गर्नुभयो।
हामीले उठाएको।
तपाईँहरूको त्यो सशस्त्र आन्दोलन र अहिलेको माओवादी सशस्त्र आन्दोलनमा के समानता छ, के भिन्नता छ?
इन्ट्रेस्टिङ कुरा भन्नुभयो। के छ भनेदेखि बेसिकल्ली भन्दाखेरि माओवादीहरूको सशस्त्र आन्दोलनमा त्यो जुन भायोलेन्स छ त्यो चाहिँ नि के हुन्छ, उनीहरूको फिलोसफी इडियोलोजीको एउटा पार्ट हो। हामी कहाँ चाहिँ नि हामीले जुन सशस्त्र आन्दोलन गऱ्यौँ, हाम्रो चाहिँ के थियो भनेदेखि चोइस अफ the means अर्को नभएका कारणबाट हामीले हतियार उठाएको हौँ। अर्थात् हामीले शस्त्र उठाएको कुन मानेमा भन्दा जहाँ प्रजातन्त्र थिएन, जहाँ सङ्गठनको स्वतन्त्रता थिएन, जहाँ खुला परिस्थिति थिएन। र आज चाहिँ के छ भने माओवादीहरूको परिस्थिति के छ भने उनीहरू चाहिँ भायोलेन्सको इडियोलोजी नै बोकेका छन्। उनको इडियोलोजीको अभिन्न अङ्ग हो भायोलेन्स। र हाम्रो अन्तर, हाम्रो र उनीहरूको बिचको अन्तर चाहिँ बेसिक त्यही कुरा हो। हाम्रो लागि चाहिँ भायोलेन्स चाहिँ नि एउटा ट्याक्टिकल मिन्स मात्रै थियो त्यति बेला, र त्यो परिस्थिति फेरिने बित्तिकै हामीले भायोलेन्स बोकिरहनु पर्ने जरुरत।
अब यो आइडियोलोजिकली तपाईँहरू यति पोल्स अपार्ट हुनुहुन्छ भने तपाईँहरूको अहिले यो 12 बुँदे सहमति कुन सर्कमस्ट्यान्सेसमा गएर चाहिँ फेरि पोसिबल भयो?
अब इन्ट्रेस्टिङली कस्तो हुन्छ भने एकजनाले मलाई सोध्नुभयो यस्तै तपाईँ जस्तै सन्दर्भमा, अब तपाईँहरू र माओवादीहरू त मिल्नुभयो त भनेर भन्दाखेरि ल हामीहरू त मिलेका छैनौँ। अब सडकमा हिँडेको जुन बटुवा हुन्छ अथवा जोसुकै पेडिस्टेरियन हुन्छ तिनीहरू जम्मै मिलेको त भन्न सकिँदैन, तर बाटो त एउटै हिँडेको हुन्छ होइन र? अर्थात् माओवादीको र हामीहरूको बाटो पोलिटिकल फ्रिडम, जनताको अधिकारका निम्ति दुईवटा त्यो अधिकार सम्पन्न पार्ने बाटोमा हिँडिरहेछौँ, तर आफै आफै हिँड्दैछौँ। हाम्रा पुग्ने ठाउँहरू पनि फरक फरक होलान्, तर एउटै कुराका लागि हिँडिरहेछौँ। त्यस मानेबाट हामी उनीहरू एक हौँ, कुन कुन बिन्दुमा मिल्छ भन्ने कुरा मात्रै हो। बेसिकली हामी
दुवै बटुवाको बाटो त एउटै भयो, तर गन्तव्य कहाँ हो?
हजुर that could be different, त्यो फरक हुन सक्दछ।
किनभने अब त जनताले त्यो कुरा थाहा पाउने बेला भयो नि चक्रजी।
त्यसै कारणले दोहोरा कुरा अहिले हामीले इन्सिस्ट गरेको कुरा के हो भनेदेखि उनीहरूसँग अब तिमीहरू भायोलेन्स परित्याग नगरुन्जेली हामी चाहिँ नि सहयात्री हुन सक्दैनौँ हो। बाटोमा हिँड्ने यात्री सँगसँगै हिँडेका यात्री जस्तो मात्रै हुन्छौँ। भायोलेन्स छोडेका खण्डमा हामी सहयात्री हुने सम्भावना देखिन्छ,
माओवादी र सात दल बीचमा जुन समझदारी भएको छ त्यसको एउटा कमन रेफरेन्स पोइन्टलाई अगाडि सारेर the other remaining factor दरबार वा राजासँग संवाद हुने सम्भावना देख्नुहुन्छ कि हुन्न?
राइट? होइन, संवादको कुरा त मलाई के लागिरहेछ भनेदेखि यो संवाद नहुँदैको अवस्थामा चाहिँ के भयो भनेदेखि संवाद हुँदा चाहिँ वार्ता स्टार्ट हुनुपर्छ। संवादको स्थिति हुँदा, संवादको स्थिति नहुँदाखेरि एजेन्डा रोड म्याप लिएर जाइन्छ। त्यसमा दलहरू र माओवादीले एजेन्डा ल्याइसके, सरकारपट्टिबाट एजेन्डा आएको छैन। That is where we stand at the point of time.
त्यसो भए सत्य चाहिँ नि जेठ 14 मा अब संविधान बन्न सक्दैन वा जारी हुन सक्दैन, यही हो सत्य?
अब इन्ट्रेस्टिङ कुरा के छ भन्नुहुन्छ भने राजनीतिमा सत्य कस्तो हुन्छ भनेदेखि यो अब्जेक्टिभ हुँदैन, सब्जेक्टिभ हुन्छ। जस्तो कि अब हाम्रो बिहान हुन्छ, दिउँसो हुन्छ, राति पर्छ, सूर्य उदाउँछ अस्ताउँछ, त्यस्तो सत्य होइन राजनीति।
त्यस्तो होइन,
होइन, होइन, राजनीति त्यस्तो छैन। राजनीति चाहिँ के हुन्छ भने ह्युमन डेलिभरीमा, ह्युमन सोचाइमा, ह्युमन गराइमा डिपेन्ड गर्ने, भर पर्ने कुराहरू हो। त्यस कारणले अब हामीले संविधान बनाउनतर्फ त्यति लगन दिएनौँ, त्यति हाम्रो प्रतिबद्धता रहेन, त्यसकारण बनेन। र तर प्रतिबद्धता रह्यो भनेदेखि बन्छ।
त्यो त if and बटको कुरा भयो।
त्यो त सधैँ पोलिटिक्समा सधैँ बन्यो।
तर के अहिले तपाईँले व्यक्त गरिरहनु भएको कुराबाट म यही बुझौँ कि सक्रिय हुनुपर्ने नेतृत्वहरू निष्क्रिय भएको कारणले गर्दाखेरि बेलैमा संविधान बन्न नसक्ने स्थिति भएको।
एउटा कुरा त्योभन्दा पनि त्यसमा मलाई के लाग्दछ भनेदेखि अब संविधान भनेको के हो भनेदेखि एउटा राजनीतिक प्रक्रिया हो र यो संविधान कस्तो हो भनेदेखि एउटा द्वन्द्व व्यवस्थापनको सन्दर्भमा आएको अत्यन्त महत्त्वपूर्ण एजेन्डा हो र यो आफैमा पूर्ण एजेन्डा पनि छैन, त्यसका साथ जोडिएको सेना शान्तिको एजेन्डा पनि त्योसँग जोडिएको छ। संविधान एउटा एजेन्डा हो महत्त्वपूर्ण, सेना समायोजनको अर्को एजेन्डा, त्यसका साथ शान्ति स्थापनाको एजेन्डा। यी जम्मैलाई जुन जुन अभिभारा बोकेकाहरू एजेन्सिजहरू छन् उनीहरूले त्यति अनेस्टी र सिन्सियरिटीका साथ, प्रतिबद्धताका साथ चाहिँ लिएर जानु पर्थ्यो। र त्यो एउटा पाटो के हो भनेदेखि त्यो देखिएन, त्यति मात्रै भन्न खोजेको मैले।
एउटा कुरा छ नि, अब आज let me take this opportunity, एकैछिन नेपाली कङ्ग्रेसको नेता भएर नबोलिदिनुहोस्, एउटा ओभरअल नेपाली पोलिटिक्स बुझेको र त्यसलाई धेरै हदसम्म विश्लेषण गर्न सक्ने क्षमता भएको एउटा आम नेपालीका रूपमा मलाई एउटा दुईवटा चिज बताइदिनुहोस्। जुन यात्रामा छौँ भन्ने जस्तो कुरा गर्नुभयो नि, we are in a process, कस्तो यात्रामा छौँ हामी? अचिभेबल यात्रामा छौँ छैनौँ?
मलाई के लाग्दछ भने यो एचिभेबल मात्रै होइन, हाम्रो लागि योभन्दा अर्को विकल्प छैन यो देशको लागि। हाम्रो देश अहिले यस्तो कालखण्डमा बाट गुज्रिरहेको छ, हाम्रो लागि योभन्दा अर्को विकल्प छैन। हामी अहिले बनाइँदैनौँ संविधान, अहिले बनाउँदैनौँ भने कहिले बनाउँछौँ, कसरी बनाउँछौँ त? यो यसको विकल्प के हो त? देशको अवस्था के हुन्छ, देशको राजनीति के हुन्छ त भन्दा मेरो भनाइ के हुन्छ, जिम्मेदार राजनीतिक शक्ति, राजनीतिक दलहरूको चाहिँ के हो भनेदेखि एउटै लक्ष्य त यसलाई यो खाडलबाट देशलाई निकास दिनु नै हो नि त। भन्दाखेरि त्यसमा पार्टीहरूको प्रतिबद्धता, कोसिस, निरन्तर कोसिस हुनुपर्छ जस्तो लाग्छ। किनभनेदेखि पोलिटिक्स भनेको कुरा आफै हुने कुरा होइन। तपाईँले हुन्छ कि हुँदैन भन्नुभयो नि, आफै हुने कुरा त होइन। यसमा संलग्न एक्टर्सहरू चाहिँ नि एक्टिभ हुनु पर्यो। त्यो एक्टिभ नहुँदासम्म हुँदैन। र एक्टिभ किन भएनन् के का अब के देखिन्छ भन्नुहुन्छ भनेदेखि अब त अहिले तपाईँले भनेको एङ्गलबाट कुरा गर्ने हो भनेदेखि अब अलिकति अब्जेक्टिभ एङ्गलबाट हेर्दाखेरि के भन्ने भनेदेखि एमाले माओवादीलाई दोष दिने, माओवादीले एमालेलाई दिने, र माओवादीले भारतलाई दोष दिने, अथवा सरकारको कुरा गर्दाखेरि
भारत त राजनीतिक प्लेयर हो र भने नेपालको,
अब जस्तो कि तपाईँको माधव कुमारजीको सरकारको आधार के हुन्छ, विदेशी हस्तक्षेप भनेका छन् होइन, त्यही भनेका छन्, विदेशी हस्तक्षेपबाट आएको सरकार चाहिँ नि छैन होइन भनाइ भनेको, भनाइ भन्दाखेरि कठपुतली एक्ज्याक्टली मेरो भनाइ त्यही मात्रै, मैले कोट मात्रै गर्न खोजेको।
तपाईँ पनि मान्नुहुन्छ त्यसलाई? भनाइमा कठपुतली नै भन्ने गरेका छन्।
अब एउटाले अर्कोलाई दोष लगाउने, अर्कोले अर्कोलाई दोष लगाउने, अर्कोले अर्कोलाई दोष लगाउने, यो मलाई कस्तो लाग्छ भने टल्स्टोयको एउटा केटाकेटीको लडाइँको चाहिँ कथा पढाएको थिएँ मैले, हो। मान्छेहरू केटाकेटी लडाइँ गरे, यताउता बाज्यो अरे, भरे के भयो भने गाउँै त्यो लडाइँमा संलग्न भयो, भरे एकछिन पछाडि हेर्दा पर्सेरी केटाकेटी मिलेर खेल्न थालेछन्, हो। त्यस्तो हुन्छ। र राजनीति गर्ने मान्छेहरूले इस्यु एट ह्यान्ड के हो त, आजको हाम्रो सन्दर्भ, गन्तव्य के हो त, आज हामीले गर्नुपर्ने कुरा के हो त भन्दाखेरि हामीले त्यो कुरा बुझ्न पर्यो। र के छ भनेदेखि ठिक छ, अब माओवादीले एमालेलाई, हामीले एमालेलाई अथवा एमाले कसैले दोष लगाउँदा यो देशको समस्या समाधान हुन्छ त? राजनीतिमा यो मेच्योरिटी आउनु पर्यो, दोष लगाएर समाधान छैन।
एकैछिन ल ठिकै छ, आजको यथार्थलाई हामी कन्टिन्यू गरौँला यो कन्भर्सेसनमा, तर अलिकति रेट्रोस्पेक्टिभली 59 सालतिर हो क्यारे यहाँले दिल्लीमा माओवादी र नेपाली कङ्ग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाको भेट गराउनु भयो। त्यति बेला केही न केही भिजन त थियो होला नि, यो भेटले नेपाललाई एउटा कुनै किसिमको त्राण दिन्छ भविष्यमा।
एउटा कुरा के छ भने तपाईँले जुन कुरा भन्नुभयो, अब त्यति बेला हामीलाई के मात्रै लागेको थियो भनेदेखि द्वन्द्वको चाहिँ नि व्यवस्थापन हुनुपर्छ, त्यसको अन्त हुनुपर्छ।
र अब त्योसँग संलग्न धेरै कुराहरू छन् र मलाई त्यति बेलै याद छ हाम्रो माओवादीका नेता प्रचण्डले, गिरिजाबाबु पनि हुनुहुन्थ्यो, त्यहाँ कुरा गरिरहँदाखेरि उहाँलाई अर्कै एपोइन्टमेन्ट भएर उहाँ जानुभयो र उहाँहरूसँग कुरा गर्दा प्रचण्डजीले एउटा कुरा भनेको मलाई राम्ररी याद छ, चक्रजी तपाईँहरूले समाधान चाहिँ अहिले भइरहेको संविधानभित्र खोजिरहनु भएको छ भने हामी त्यसभित्र छैनौँ, बाहिर छौँ, त्यसले समाधान दिँदैन भन्नुहुन्थ्यो। हो,
सो यो प्रोसेसको deep rooted cause to depart from the old constitution
यस त्यो भनेकै थिएँ, त्यति बेलै भनेको थिएँ, त्यो कन्स्टिट्युसनभित्र समाधान छैन भनेको थिएँ त्यति बेलै फर्स्ट मिटिङमै।
तपाईँहरूले मान्नु भएको थियो त्यति बेला?
होइन, उनीहरूले भनेको कुरा तपाईँहरूले आजसम्म जुन सल्युसन्सहरूको कुरा गर्नु भइरहेछ त्यो चाहिँ विदिन this संविधानको कुरा गर्नुभएको छ। र मलाई याद छ त्यस पछाडि शेरबहादुरजीको सरकार हुँदाखेरि हाम्रो 3 राउन्ड वार्ता भयो, म पनि त्यसको चाहिँ वार्ता समितिको सदस्य रहेँ। दोडा गोदावरीमा भयो, एउटा चाहिँ स्वर्गद्वारी के अरे बर्दियामा भयो। अब त्यसमा हेर्दाखेरि के भयो भने हामी कहाँ पुग्यौँ भन्दाखेरि बेसिक इस्यु के थियो भने सिस्टमसँग थियो, पहिलाको कन्स्टिट्युसन नै। अब उनीहरूका मागहरू यस्ता थिए कि त्यो संविधान अन्तर्गत समाधान गर्न सकिने नै थिएन हो। त्यस कारणले हामीले त्यो सल्युसन दिने, हामी सत्तामा थियौँ, हो, शेरबहादुरज्यूको गभर्मेन्ट थियो होइन, हामीले त्यो सल्युसन दिने अवस्थामै हामी थियौँ। त्यस पछाडि उहाँहरू फेरि गोदावरीको चाहिँ जुन लास्ट वार्ता थियो त्यसलाई ब्रेक गरेर चाहिँ दाङ होइन, दाङमा चाहिँ उहाँहरूको फर्स्ट मिलिटरी एक्सन भयो ठुलो हो उहाँहरू त्यसबाट। अनि त्यसबाट चाहिँ तपाईँको द्वन्द्वको चाहिँ नै एउटा ठुलो श्रृङ्खला चाहिँ लामो समयसम्म
एकैछिन मलाई फेरि अगेन त्यो रेट्रोस्पेक्टमै बसिरहन चाहन्छु। तपाईँले त्यति बेला व्यक्तिगत रूपमा एन्भिसेज गर्नुभएको बाटोमै हिँडिरहेको छ त नेपाली राजनीति अहिले
होइन, त्यो बाटो त फेरिसकेको छ, बाटो फेरिसके होइन।
कि धोका भयो तपाईँहरूलाई?
धोका भन्ने अवस्था चाहिँ के छैन भनेदेखि यो धोका भयो अथवा भएन भनेर यो देशको सल्युसन निस्किँदैन। किनभनेदेखि चाहिँ नि एउटा कुरा के छ भने शान्ति स्थापना भन्नुको अर्थ शान्ति स्थापना हो, सेना राख्नु शान्ति स्थापना होइन, होइन। र के हुन्छ भने जहिले सुकै सत्ता कब्जा गर्नु भनेको पनि शान्ति स्थापना
प्रक्रियागत कमी कमजोरी मात्रै हो, धोका होइन। त्यसो भए
होइन, त्यो होइन। बेसिक कुरा के हो भनेदेखि चाहिँ नि अब एउटा हतियार बोकेको शक्तिलाई अब नर्मेल्सीमा लिएर आउनको लागि चाहिँ के हुन्छ भने समय लाग्छ, त्यसको व्यवहारिक पक्षलाई हामीले अन्डरस्ट्यान्ड गर्छौँ। तर टाइम एन्ड एगेन त्यो बाणी मात्रै होइन, एक्सनमै त्यस्ता कुराहरू आउँदाखेरि के हुन्छ भनेदेखि यो प्रक्रिया चाहिँ नि अड्क्यो कि अगाडि बढेन कि जस्तो एकातिर लाग्छ। अब अर्कोतिर के छ भनेदेखि संविधान सभाद्वारा संविधान बनाउने बाटोतिर हामी हिँडिसकेका छौँ एकातिर। अर्कोतिर के छ भनेदेखि एउटा सिस्टमिक चेन्जमा ठुलो चेन्ज आइसकेको अवस्था छ, राजतन्त्रको अन्त भएको छ र गणतन्त्र प्राय सबै दलहरूले आफ्नो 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 फर्मेट बेग्लै होला, तर मूलत त्यसलाई मानिसकेको अवस्था भन्दाखेरि चेन्जै भएको छैन भन्ने पनि होइन। तर जुन ठाउँमा चाहिँ नि एप्रिसिएबल गुणात्मक चेन्ज हुनुपर्थ्यो त्यतातिर भएन कि त्यो माओवादी गुणात्मक चेन्ज, शान्ति स्थापना
कहाँनिर हुनुपर्थ्यो गुणात्मक चेन्ज? तपाईँहरू चेन्ज हुनुभयो, यो चेन्ज कन्टेक्स्टमा कङ्ग्रेसको गुणात्मक परिवर्तन भयो, एमालेको भयो, कसरी भयो?
होइन, यो होइन, किन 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 भयो किन भएन? किनभनेदेखि हामीहरू राजतन्त्रवादी पार्टी, हामी गणतन्त्र स्वीकार गरिसक्यौँ, सकेनौँ र त्यो गुणात्मक चेन्ज होइन र त्यो हामी सन्देश
तपाईँहरूकै विरोधमा बन्दुक उठाएको माओवादी तपाईँहरूसँगै चाहिँ नि मिलेर चाहिँ नि अघि बढ्न सक्छौँ भनेर आएका छन्।
त्यो होइन, त्यो होइन, त्यो इस्यु होइन। कुरा त हामीमा के चेन्ज भयो कि भएन भन्ने जुन प्रश्न तपाईँले भन्नुभयो नि, भन्दाखेरि हामी नेपाली काङ्ग्रेस त हामी त संवैधानिक राजतन्त्रवादी पार्टी नै हो होइन र, हामी थियौँ र हामी चेन्ज भयौँ। हामी यत्रो चेन्ज हुँदाखेरि संविधान सभामा जान सक्यौँ, गणतन्त्र भइसक्यो, हामी चाहिँ यत्रो तपाईँको सङ्घीय व्यवस्था हामीले स्वीकार गरिसक्दाखेरि अब शान्ति स्थापना गर्न हिँडेको पार्टी होइन, अहिले पनि प्यारलल सेना छ, त्यसको समायोजन भएको छैन, सधैँभरि बन्दुकको धम्की हुन्छ। त्यस्तो अवस्थामा हामीले एउटा कुरा बुझ्दा बुझ्दै पनि कि बन्दुक बोकेर बन्दुकको भरमा सामाजिक राजनीतिक परिवर्तन ल्याउँछु भनेको दलको लागि सजिलो त हुँदैन, तर त्यस दिशामा अगाडि बढाएको छ। तर ठाउँ जहाँबाट चाहिँ ठुलो चेन्ज आउनुपर्छ त्यो आएको, उहाँहरू त सत्तामा पनि जानुभयो नि त।
स्पोन्टेनियसली एउटा प्रश्न उब्जेर आयो कि
भन्नुहोस्।
दिल्लीमा अर्को सम्झौताको खिचडी पाक्दैछ
होइन, मलाई त्यसको जानकारी छैन, मलाई जानकारी छैन, मलाई जानकारी छैन।
होइन? सम्भावना छ, सम्भावना,
हुनसक्छ, नहुने कुरै भएन।
because जति गेन गरेका छौँ अलिकति लुज गरेर सेटल गर्नुपर्ने जुन हिस्टोरिक
किनभनेदेखि होइन, किनभनेदेखि होइन होइन त्यो होइन, होइन गेन गर्न त्यति मात्रै होइन, म त्योभन्दा अगाडि जान चाहन्छु। यदि तपाईँको आशय मलाई त्यतापट्टि डोर्याउने हो भनेदेखि यदि हामीले आफ्नो हाम्रो जवाबदेही जिम्मेदारीपूर्वक हो कार्यान्वयन गरेनौँ भने हो, संसार, आजको संसार यहाँ हेरिरहँदैन। म सधैँ भन्छु, इन्टरनेसनल इन्टरभेन्सन हुन्छ, भइरहेको छ, हुन्छ, भइरहेको छ, हुन्छ, सधैँ हुन्छ।
अहिले पनि भइरहेको छ,
त्यही लुज र मैले त्यही भन्छु, हामीले आफूलाई बुझेनौँ, आफ्नो हैसियत बुझेनौँ, आफ्नो कन्टेक्स्ट, आफ्नो जिम्मेदारी गरेनौँ भनेदेखि हामीले गेन गरेको कुरा हामीले गेन गर्दै लुज गर्दै गरेको इतिहास रहेको छ भन्दैछु मैले। यो के भएको छ भने हामीभित्र if we don't put our works together, that will be the result. किनभनेदेखि त्यो समय र आजको समय धेरै फरक छ र त्यति बेला इन्टरभेन्सन चाहिँ नि वान्स इन ए वाइल हुन्थ्यो भनेदेखि अब त every now and then भइरहन्छ।
एभ्री now and then भइरहन्छ। Don't you think it's still a very romantic interpretation? हुन्छ र त्यस्तो त्यत्रो डाइभर्स आइडियोलोजी बोकेका पार्टिजहरू आज एउटा कजको लागि सँगै भएको जस्तो देखिएको छ, तर त्यो आइडियोलोजिकल डिभाइड त डिस्टिङ्क्ट छ नि।
होइन होइन एउटा होइन भूषणजी, यहाँ म एउटा होइन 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 म तपाईँले त्यो भन्दा भन्दै के भन्छु भनेदेखि तपाईँले रोमान्टिक भन्नुभयो, रोमान्टिक पनि हो। किनभनेदेखि काङ्ग्रेसले संवैधानिक राजतन्त्रबाट गणतन्त्रमा जानु रोमान्टिक होइन र? रोमान्टिक चेन्जै हो नि। तपाईँको शब्दावली प्रयोग गर्दाखेरि त्यो त हो नि, भयो नि त। र माओवादी चुनावमा भाग लियो नि त, त्यो पनि रोमान्टिक हो नि त, होइन र? हो, हुँदो रहेछ त
तर माओवादीले कङ्ग्रेसभन्दा ज्यादा सिट ल्यायो, त्यो रोमान्टिक थिएन नि त तपाईँहरूका लागि।
रोमान्टिक। होइन, हाम्रो लागि भएन होला, उनीहरूको लागि त भयो नि त, भएन र?
अनि सो यो रोमान्टिसिजमले मात्रै सुगर कोट गरिएको नेपाली पोलिटिक्सले नेपाललाई हाँक्न सक्न छोड्यो,
हाम्रो लागि सत्य होइन, सकेन। त्यही म त्यही भन्दैछु त, हामीहरूले त्यो रियलाइज गर्न पर्यो, हामीले त्यो रियलाइज गर्नु पर्यो र हामीले त्यो बुझेनौँ भनेदेखि अब त कस्तो अवस्था थियो भनेदेखि हिजो चाहिँ नि अब आजको जस्तो एमाले, माओवादी र काङ्ग्रेस अब ठुलो दलहरूको रूपमा भने अरू दलहरू पनि हुनुहुन्छ। अब मूलत यी ठुल्ठुला पार्टीहरूलाई दोष लगाउने, पहिले त राजा पनि थिएन, अब त्यो पनि छैन, राजाले गर्दा भयो भन्दैछ। अब छायासम्मलाई दोष लगाउने काम गर्दैछ। अब हामी चाहिँ हाम्रो जिम्मेदारी नगर्ने, आफ्नो रिस्पोन्सिबिलिटी वहन नगर्ने, दोष चाहिँ अर्कातिर लगाएर त अब राजा त छैन नि यहाँ, कसलाई दोष दिएर त हुँदैन। अब विदेशी फौज आएर अकुपाई गर्ने कुरा त हुँदैन, हस्तक्षेप
त्यही डम्पिङ साइडको खोजी भइरहेको हो कि
होइन, त्यस्तो अब त्यस्तो खालको हुँदैन। त्यस कारणले यो जिम्मेदारी आजका राजनीतिक दलका नेता र राजनीतिक दलहरूले नै वहन गर्नु र त्यो र माधवजीले ए माओवादीले गरेन, माओवादीले फल्नाले गरेन, काङ्ग्रेसले यो भनेर अब उम्किने अथवा चाहिँ पार पाउने अवस्था
होइन? तर अब के गर्नुपर्छ? एकचोटि एकैछिन फेरि अलिकति छोटो रेट्रोस्पेक्टतिर लागौँ। अब जुन किसिमको रोमान्टिक बिलिफबाट चाहिँ नि अगाडि बढिरहेको राजनीति, अघि हामीले एकैछिन लाइटली कुरा गऱ्यौँ नि,
हो पनि हो
माओवादीले पछिल्लो पटक भएको चुनाव त जितेकै हो नि नम्बरको हिसाबले,
हो, हामीले भनेकै हो, एक्सेप्ट गरेकै हो, हामीले त्यो प्रश्न उठा बनाएकै हो।
एक्सेप्ट गरेकै हो, सरकार उहाँहरूले बनाएकै हो, तर उहाँहरूको सरकारको आउस्ट त्यो पार्लियामेन्ट्री प्रोसेसबाट भएन। भयो त? पार्लियामेन्ट्री प्रोसेसबाट भए पनि ब्याकडोरको पार्लियामेन्ट्री प्रोसेसबाट भयो।
होइन, अब त्यो कुराको कुरा गर्नुहुन्छ भनेदेखि फेरि यो चाहिँ अनन्तको, मैले अघि यो कुरालाई छिचोलिसकेको छु। मैले के भन्छु भनेदेखि जब जब हामीले आफ्नो बिचमा कमजोरी देखाउँछौँ तब तब के हुन्छ भनेदेखि विदेशी शक्ति एन्टर गर्छै गर्छ भनेको छु, इन्टरभेन्सन हुन्छै भनेको छु। म त त्यो त कन्डिसनल भनिसकेँ नि मैले, हो। म त्यसमा डाउटै गर्दिनँ, मलाई ब्लेम पनि गर्न थालेँ, म त्यसमा एनालाइज गर्न पनि जान्दिनँ। किनभनेदेखि हामीले आफ्नो हाउस अर्डरमा राखेनौँ, हामीले आफ्नो गर्नुपर्ने काम गरेनौँ भनेदेखि यहाँ त हुन्छै हुन्छ नि। किनभनेदेखि अहिलेको संसारमा नेपालको जस्तो देश यसको जुन भौगोलिक अवस्थिति छ त्यसलाई चाहिँ नि त्यहाँ जोसुकैले जेसुकै गरून् भनेर संसारले चाहिँ मुख दर्शक भएर हेर्दैन।
त्यत्तिको सोभरेन र इन्डिपेन्डेन्ट हामी छैनौँ।
होइन, छैन। आजकल त सभरेन्टीमा धेरै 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 त्यसको परिभाषामा धेरै चेन्ज भइसकेको छ।
चक्रजी, welcome to Fireside.
Thank you.
धेरै दिनपछि भेट भयो।
धेरै दिन लास्ट हाम्रो सबमिट होटलको बाहिरतिर भेट भएको थियो होइन।
त्यो रेकर्डिङ पछि तपाईँलाई राजनीतिमा पनि, राजनीतिक चित्रहरूमा पनि त्यति देखिएन, राजनीतिक फुटेजहरूमा पनि त्यति देखिएन र राजनीतिक रूपमा तपाईँको वक्तव्यहरू पनि त्यति सुनिएन, विचारहरू पनि सुनिएन। केमा व्यस्त हुनुहुन्छ त्यतिन्जेल?
अब सुनिएन भनेको अब सुनिने ठाउँमा पुगिएन होला, नसुनेको त होइन कि। अब संविधान एउटा कुरा के रहेछ भने संविधान सभामा नभएको हुँदा त्यहाँभित्र देखिएन, पार्टीको वर्किङ कमिटीमा नहुँदा त्यहाँभित्र देखिएन। अब या त तपाईँको रत्न पार्कमा गएर चाहिँ कराउनु पर्यो, या चाहिँ केही विद्यार्थीहरूसँग चाहिँ जुलुसमा हिँड्नु पर्यो, नत्र कसरी देखिन्छ र?
होइन, तर संविधान सभा त चुनावी कुरा भयो, माने तपाईँ त्यहाँ हुनुहुन्न थियो, अब नभए पनि खासै रिग्रेट छैन होला, किनभने त्यो नै रहेन अब।
छैन, रहेन।
तर पार्टीभित्र त तपाईँले आफ्नो आवाज सुनाउन सक्ने तपाईँको स्थिति त तपाईँले बरकरार राख्न सक्नुहुन्थ्यो नि, तर एकाएक भीमबहादुर तामाङतिर लाग्दिनु भयो, त्यो पनि उड्यो।
होइन, एउटा कुरो के हो भने यहाँ अब फेरि तपाईँले एउटा इन्ट्रेस्टिङ कुरा भन्नुभयो भीमबहादुर तामाङतिर। मलाई के लागेको थियो भनेदेखि मैले पछाडि एउटा फेरि अहिले नयाँ अहिलेको हालसालको कालखण्डमा मैले फेरि एउटा इन्टरभ्यूमा के भनेको छु भने मेरो पार्टीले बुझेन, मेरो पार्टीले सुनेन, नत्र भनेदेखि भीमबहादुर तामाङ काङ्ग्रेसको प्रेसिडेन्ट भइदिएको भए सायद परिस्थिति अर्कै हुन्थ्यो होला कि भनेर भनेको छु मैले। र मलाई के लाग्दछ भनेदेखि यो देशभित्र घटेका विभिन्न घटनाहरू, राजनीतिक घटनाक्रमहरू को चाहिँ सानसानो कुराले असर गरिरहेको हुँदो रहेछ जस्तो लाग्छ मलाई। अब कुरा के भइदियो भनेदेखि नेपाली काङ्ग्रेस राष्ट्रिय पार्टी, पुरानो पार्टी, अब जेठो बाठो पार्टी, तर के हुन्छ भने बाहुनको पार्टी जस्तो भइदियो होइन। अब त्यो चाहिँ इम्प्रेसन पर्यो, it's just impression. अब त्यो नभइदिएको भएदेखि मलाई होइन,
ए, त्यो साइकोसिसले तपाईँलाई चाहिँ नि भीमबहादुर तामाङजीको चाहिँ नि candidature was more apt for Congress leadership भन्ने लागेको थियो,
त्यो होइन, not only that, I found him the senior most, experienced and long innings. कुनै पनि हालतमा
तर लङ इनिङ्समा रनै नबनाइकन बसेर क्रिजमा बसेर मात्रै त के मतलब भयो र?
होइन, रङ हुनले त अब रन बनाउनको लागि त चाहिँदो रहेछ नि छप्पा। You have to have runs बनाउने ठाउँमा चाहिँ नि त्यो गेममा हुनु पर्यो, ब्याट बोकेको हुनु पर्यो कि बल गर्ने हुनु पर्यो, टिमैमा नहालेपछि त कहाँबाट रन भर्ने। यहाँनिर एउटा कुरा हुन्छ क्या तपाईँहरूको राजनीतिमा। आज मलाई कसैले सोधिरहेको थियो तपाईँ एक्टिभ हुनु न त आजकल भने, कहाँनिर हुने भन्छु मैले, एक्टिभ हुने।
होइन, तपाईँको अहिलेको यो अभिव्यक्ति रिमोर्स हो कि तपाईँ अहिले आफू त्यहाँ नभएको रिमोर्स हो कि पार्टीको नन पर्फर्मेन्सको पेन हो यो?
No, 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 I think it is, मैले केही पनि होइन भन्न पनि मिलेन हो कि, तर मलाई के लागिरहेछ भने inadequacies of a lot of things, inadequacies of party system, inadequacies the way party is run, inadequacies the way politics is run, inadequacies छ।
त्यसलाई अलिकति नेपाली अडियन्सहरूलाई बुझ्ने गरी बताइदिनुहोस् त।
नेपाली अडियन्सले भन्दाखेरि हामीसँग भएका विधि प्रविधि संरचना अपर्याप्त भए, त्यसले आजको समस्या, आजको राजनीतिमा जति मान्छे होमिन चाहन्छन्, देखिन चाहन्छन्, इन्भल्भ हुन चाहन्छन् र इन्भल्भ हुन आवश्यकता छ, त्यो सकेन अहिलेको संरचनागत विधि प्रविधिले।
तर यसलाई समराइज गर्ने हो भने त तपाईँले जसरी चाहिँ नि संरचना विधि आदिको चाहिँ नि इन्सफिसियन्ट इनएडिकेसिस छ भन्नुभयो नि, अब सारालाई पौडी खेल्न आउँछ भन्ने लागेकै थियो र सारा मिलेरै बनाएको चाहिँ नि पौडी पोखरीमा अब त्यो सारा पौडी खेल्न जान्ने मान्छेले पौडी खेल्न सकेनन् भन्दाखेरि हामीले के बुझ्ने?
इनएडिकेसी। आँटेनन् आँटेनन् आँटेनन्।
पौडी नै खेल्न आँटेनन्।
त्यो तपाईँले पौडी खेल्ने ठाउँ भन्नुभयो नि, त्यो सेर धेरै सानो मात्रै भयो। त्यस कारणले त्यो पौडी खेल्ने ठाउँ चाहिँ नि एउटा विशेष वर्गको क्लब जस्तो भयो।
We are talking about the Congress.
We are talking about politics.
कङ्ग्रेसमा त्यसको चाहिँ त्यसको
बढी बढी त्यो पर्यो होला, रात चाहिँ त्यहाँको पर्यो होला, but we are talking about politics in general.
यो तपाईँलाई सजिलो भएको, तपाईँले अहिले जसरी मजाले नेपालको विहङ्गम राजनीतिलाई एउटा कनोटेसनमा ल्याउनु भयो नि, यो राजनीतिको रसाकसी भन्दा अलिकति बाहिर बसेर हेर्दाखेरि छर्लङ्ग देखिँदो रहेछ।
देखिन्छ राजनीतिमा बस्दाखेरि चाहिँ के हुन्छ भनेदेखि अब त्यो कहिलेकाहीँ हामीहरूले सुन्छौँ क्या, बीपीले धेरै चर्चा गर्नुहुन्थ्यो, त्यो जगन्नाथको रथको कुरा गर्नुहुन्थ्यो, त्यसको मुनि हिँड्ने कुकुरले के सोचिरहन्छ अरे भने ऊ तल हिँड्दा यो रथलाई मैले तानिरहेको छु, मैले गर्दा हिँडिरहेको छ भन्ने फिलिङ हुन्छ अरे। त राजनीतिमा पनि के हुँदो रहेछ भनेदेखि नि जम्मै मैले चलाएर चलिरहेको छु जस्तो भइरहेको भान हुँदो
तपाईँलाई त्यस्तो भान हुन्छ?
रहेछ राजनीतिमा। पावरको कुरा चाहिँ के हुँदो रहेछ भने पावर कहाँ छ भन्दाखेरि पावरमा अथवा कुर्सीमा बसेपछि मान्छेलाई त्यो अनुभूति हुँदो रहेछ। सायद त्यस कारणले त्यति बेला अर्को पाटो देखिँदैन रहेछ। त्यस कारणले अर्को पाटो अर्को ठाउँमा बसेर अझ राम्रो देखियो भन्दाखेरि सही नै होला भन्छु मैले।
तर त्यो जगन्नाथको रथ मुनतिर भएको अवस्थामा चक्र वास्तोलाले भनौँ न अहिलेको नेपाली राजनीतिमा जसरी जस्तो किसिमको इक्वेसन उब्रिएर आयो, 5-7 वर्षमा जस्ता परिवर्तनहरू नेपालले देख्यो, तपाईँको पार्टीको र नेकपा माओवादीको पहिलो औपचारिक भेटघाटका सूत्रधार मध्येमा त तपाईँ पनि हुनुहुन्थ्यो नि।
हो।
तपाईँले त्यो पहिलो भेटमा अनुभव गर्नुभएको हाइपोथेसिस र अहिलेको रियालिटी कतिको मेल खान्छ? दिल्लीमा भेट्नुभएको होइन तपाईँहरू,
अब त्यति बेला र अहिलेको कुरा मैले प्रचण्डजीलाई हालसालै उहाँलाई एउटा भेटमा मैले उहाँलाई रिमाइन्ड गरेँ, के छ चक्रजी, के छ तपाईँको सुझाव भन्नुभयो। मैले भने मैले गिरिजाबाबुसँग भेट्दा तपाईँ पनि हुनुहुन्थ्यो, हाम्रो पहिलो भेट, त्योभन्दा पहिला मैले तपाईँलाई पनि भेटेको थिएँ, उहाँलाई पनि भेटेको थिइनँ। मैले भने त तपाईँले भनेको एउटा कुरा मलाई याद छ, यो व्यवस्थाभित्र, यो संविधानभित्र हामी आँट्दैनौँ है, र यो संविधानभित्र तपाईँहरूले सल्युसन खोज्न चाहनुभयो भनेदेखि त्यो सल्युसन आउँदैन है भन्नुहुन्थ्यो। तर अहिले त संविधान बनाउने ठाउँमा तपाईँहरू हुन्छ, तपाईँले बिर्सिनुभयो क्या त्यो कुरा? संविधान बनाउने ठाउँमा पनि हुन्छ र संविधान बनाउने मौका पनि पाउनु भएको, तर खोइ त संविधान त्यो चाहिँ आउन पर्यो भनेर भनेको थिएँ मैले।
के भन्नुभयो? What was his reaction?
केही भन्नु भएन त्यसमा, पर्टिकुलरली केही कमेन्ट गर्नु भएन।
अब यो तपाईँहरू राजनीतिको कोरमा बसेर काम गरिरहने मानिसहरूको यसरी जीवन वृत्तान्तका केही अंशहरू सुन्दाखेरि पनि नेपाली राजनीतिले अहिले जस्तो मोडहरू लिइरहेको छ, जस्तो अवस्थाबाट गुज्रिरहेको छ, त्यसले देश र देशवासीलाई त खासै खुसी त तुल्याएन नि, कि यही नै हो खुसी?
खुसी होइन, खुसी तुल्याएनन् पनि। मलाई एउटा कुरा यसमा के भन्न छ, फेरि तपाईँले फेरि रिमोस हो कि बाहिर बसेर रियाक्ट गरेको हो कि भन्नु होला, तर म के देख्दैछु, के अनुभूति मलाई के भइरहेछ भनेदेखि पोलिटिक्स अर्कै हिसाबले गइरहेछ। पोलिटिसियन्सहरू मैले चलाएको छु भनेर हिँडिरहेछन्, जनताहरू सन्तुष्ट भइरहेको छैनन्। भन्दाखेरि पोलिटिक्स छ भन्ने के पोलिटिक्स भइरहेछ, त्यो पोलिटिक्स जसले जनतालाई छुइरहेको छैन, त्यसकारण के पोलिटिक्स छ भन्ने। तर पोलिटिसियन्सहरू बिजी छन् आफ्नै हिसाबले, भेरी बिजी, लाग्दछ कि उनीहरूलाई फुर्सदै कतै कतै छैन।
भेरी बिजी।
र इन्ट्रेस्टिङली म आज मात्रै एउटा आर्टिकल पढ्दै थिएँ अखबारमा, संविधान सभाको बैठक कति घन्टा बस्यो अरे भन्ने कुरामा नि एकदम सर्टेस्ट। अब कस्ता पोलिटिसियन भएछन् भनेदेखि जेको लागि चाहिँ नि त्यहाँ गएको छ, राजनीतिमा गएको छ, त्यसको लागि नै टाइम छैन। राजनीतिकै लागि उनीहरूलाई फुर्सद छैन। They are busy with something else. अर्थकैले उनीहरूलाई बिजी बनाएको छ।
चक्रजी, अब तपाईँले अब जसरी राजनीतिज्ञहरूको रोल र उनीहरूले चाहिँ नि खेलेका भूमिकाहरू ठिक ठाउँमा नपरेको जस्तो बुझाइ तपाईँले हामीलाई व्यक्त गरिरहनु भएको छ नि, अहिले तपाईँले चाहिँ नि यदि छापा पढ्नुभयो, टेलिभिजन हेर्नुभयो, रेडियो सुन्नुभयो भने बडा राष्ट्रको समस्याको जड कता छ, तर तस्बिरहरू त आफै बोल्छ नि।
बोल्छन्।
प्रधानमन्त्री मिलौँ टाढा सबैलाई थाहा भएको दुर्गम जिल्ला जुम्लामा गएर एउटा साधारण नेपाली परिवारको घरमा भात खाइरहनु भएको तस्बिर देखिन्छ। अस्ति एउटा मौकामा माधवजीलाई एयरपोर्टमा भेटेको थिएँ, उहाँ भन्दै हुनुहुन्थ्यो पशुपतिनाथको एउटा मन्दिर अमेरिकामा बनेको छ, त्यसको उद्घाटन गर्न हिँडेको भन्दै हुनुहुन्थ्यो। तपाईँका तिनैजना नेता रामचन्द्र पौडेल, शेरबहादुर देउपा र सुशील कोइराला झ्याम्टा बजाएर के को उद्घाटन गर्दै हुनुहुन्छ। यो डिस्कनेक्ट हो कि यो राजनीतिमा चाहिने अलिकति लेजर जुन आवश्यकता छ भन्छ नि, अमेरिकन प्रेसिडेन्ट क्याम्प डेभिड गए जस्तो हो कि?
होइन होइन, डिस्कनेक्ट हो। मैले डिस्कनेक्टै हो जस्तो लाग्छ। किन डिस्कनेक्ट हो जस्तो लाग्छ भनेदेखि बितेको 4-4.5 वर्षको राजनीतिको चुरो कुरा भनेको के हो भनेदेखि नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउनु हो। कसका माध्यमबाट भन्दै संविधानका माध्यमबाट। त्यो त भएन। त्यो नभएपछि सारा गतिविधिलाई डिस्कनेक्ट भन्नुहुन्छ कि त्यसको कन्टिन्युटी भन्नुहुन्छ कि अथवा हामी कतातिर गइरहेछौँ भन्नुहुन्छ? डिस्कनेक्टै होइन र। एउटा चाहिँ नि पहिलो कुरा त तपाईँको संविधान सभाको एजेन्डा आउनलाई नै अलमोस्ट 60 वर्ष लाग्यो। अब त्यो रुख हुर्क्यो, बढ्यो, तर के भयो भनेदेखि फल लाग्ने बेलामा भाले निस्क्यो, फल चाहिँ लागेन। भन्दाखेरि पोलिटिक्स के भइरहेछ? टोटल पोलिटिक्स सारा जनताको, सारा पोलिटिकल पार्टी, सारा नेताको टोटल चुरो कुरा र पोलिटिकल गतिविधि भनेको त्यही संविधान निर्माणकै कुरा होइन र। र इन्ट्रेस्टिङली संविधान त बनेन, जनता सार्वभौम सत्ता सम्पन्न बनिसकेको छैन, तर के के कुरा भइरहेको छ? सरकार बनिरहेको छ, बिग्रिरहेको छ, मन्त्रीहरू डुलिरहेको छन्, होइन, वार्ताहरू भइरहेको छ। अब तपाईँले भन्यो दुखदायी चित्र आउँछ भन्दाखेरि त्यही डिस्कनेक्ट भयो नि त। त्यसले छोएको छैन जनतालाई। उनीहरू अपेक्षा गरेर बसेका थिए। हुन त धेरै ठुलो कुरा तुरुन्तै त्यसले संविधान सभाले ल्याइहाल्ने पनि होइन, तर के हुन्छ भने सिम्बोलिक, जेको लागि यत्रो लामो सङ्घर्ष भयो, जुन पर्खाइ यत्रो लामो भयो, के को लागि? नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउने संविधान लेखेर जुन प्रयत्न थियो त्यो त फलदायी भयो।
होइन, लेख्नलाई त अब बाँकी भयो, लेखेको छैन भन्ने कुरा त जगजाहेर भइगयो। तर अब संविधान भावी यदि कुनै दिन नेपालका आम जनता सार्वभौम सत्ता सम्पन्न जनता भएको संविधान आएपछि इन्ग्रेभ हुनुपर्ने जुन फन्डामेन्टल कुराहरू थियो नि, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, यी त स्ट्याब्लिस भइसक्यो नि त नेपालमा।
त्यो त्यही त, यही त कुरा बुझि नसक्नु छ त। अब एउटा कुरा चाहिँ जनता चाहिँ सार्वभौम सत्ता सम्पन्नै नहुने, संविधानै बन्न नसक्ने, यी कुराहरू चाहिँ त्योभन्दा बाहिर कसरी बन्यो त? कुन विधि, कुन विधान, कुन प्रविधि, कुन प्रक्रिया अन्तर्गत भयो त? र त्यो प्रक्रिया ठिक थियो भने संविधान कसरी आएन त? यो चाहिँ त्यही भन्दै हुन्छ, डिस्कनेक्ट तपाईँले भन्नुभयो शब्द बडा सजिलो लाग्यो मलाई पनि। अब कनेक्सनै भएन नि।
होइन, तर तपाईँले अघि हाम्रै यो कन्भर्सेसनमा चाहिँ नि तात्कालीन हिसाबमा प्रचण्डजीसँग तपाईँले गर्नुभएको कुराकानी फेरि रिमाइन्ड गर्नुभयो भन्नुभयो नि, हामी त्यो 47 सालको संविधानमा त अटाउँदैनौँ है उहाँले भन्नुभयो।
हजुर, है भनेको थिएँ, भन्नुभएको थियो
अनि उहाँहरू समेत रहेको चाहिँ नि
उहाँहरूको नेतृत्वमा
नेतृत्व भए पनि तपाईँहरूको कम्पोनेन्ट पनि त थियो नि।
हो, डेफिनेटली थियो।
र त्यो जुन कम्प्रोमाइज जुन छ 47 सालका संविधान मान्ने पार्टीहरू र आइडियोलोजिजहरू र संविधान 47 सालको संविधान पटक्कै नमान्ने आइडियोलोजीका बिचमा जुन कम्प्रोमाइजको खोजी नै अहिलेको सबैभन्दा पपुलर वर्ड सहमति वा चाहिँ नि के हो होइन र?
हो त नि, हो त। त्यसै कारण त मैले भन्छु यो कन्ट्राडिक्सन होइन, सहमति सम्मति जे भन्नुहोस् तपाईँले, कुरा के भन्नुहुन्छ भनेदेखि एकातिर संविधान बन्न नसक्नु, अर्कोतिर जनता सार्वभौम सत्ता हुन नसक्नु नपाउनु, अर्कोतिर गणतन्त्र हुनु, धर्मनिरपेक्ष हुनु, सङ्घीयता हुनु, यो कसरी भयो?
सम्मति भन्नु राम्रो होला होइन? यो
कसरी भयो?
कसरी भयो यहाँहरूलाई थाहा होला नि।
होइन, मलाई पनि मैले बुझ्न सकेको छैन यो विधि प्रविधि कसरी हुन्छ। यो जनता सार्वभौम सत्ता सम्पन्न नभइकन यी कुराहरू हुन्छन्, यी त सबै संविधानभित्रका विषय होइनन् र। संविधान बाहिरै त्यसको टुङ्गो कसरी लाग्छ?
तर अब यो अर्को पाटो चाहिँ नि लोकतान्त्रिक गणतन्त्रमा लोकतन्त्र भनिसकेपछि जुन यो सम्मति वा चाहिँ नि सर्वसम्मति भन्ने जुन एउटा अनौठो चिज खोजीको प्रयास भइरहेको छ नि अहिले, यो त अब हामीले पहिला स्कुलमा छँदाखेरि पञ्चायतको किताबहरूमा पढ्थ्यौँ सर्वसम्मति भन्ने, त त्यो व्यवस्थामा पो ठ्याक्कै बैठिन्थ्यो त। अहिले त प्रजातन्त्रमा त कम्प्रोमाइज नै होइन र।
अब डेफिनेटली सम्मति भनेको कम्प्रोमाइजको पोइन्टै हो।
सर्वसम्मति सहमति भने त एउटाले एउटा चिज भन्यो अरू सबैले मान्ने होइन।
होइन, सबैले एउटा कुरा मान्ने हो, एउटाले भन्यो अनि सबैले मान्ने होइन कि एउटा विषयमा सबैले मान्ने,
ए त्यही त भएन नि अहिले
बटम लाइन चाहिँ नि सबैले मान्नु पर्छ।
यहाँ। अब कसले भन्ने कसले मान्ने भन्ने कुराको चाहिँ नि निर्क्योल नभएर यस्तो भएको।
त्यो पनि होइन, भन्न त भनिरहेछ नि त नि, आफ्ना आफ्ना गीत त जम्मैले बजाइरहेछ नि त, र सबैको सहमति त्यसमा त भएको छैन। र इन्ट्रेस्टिङली तपाईँले भन्दै गर्दाखेरि यहाँ मैले आफ्नो कुरा राख्दै गर्दा पनि एउटा कुरा के आउँछ भनेदेखि, साँच्चै भन्ने हो भनेदेखि देशको संविधान भनेकै चाहिँ नि सहमतिकै दस्तावेज हो। किनभनेदेखि त्यहाँ चाहिँ नि मेरो कुरा मात्रै राख्ने अथवा मेरो पार्टीको मात्रै कुरा राख्ने अथवा फल्ना पार्टीको मात्रै कुरा राख्ने भन्दाखेरि संविधान बन्दैन कहीँ पनि। किनभनेदेखि संविधान भनेको कुनै पनि पार्टी विशेषको अथवा कुनै पनि नेता विशेषको विचारको आग्रह या पूर्वाग्रहबाट निर्मित हुने कुरा होइन। त्यो चाहिँ देशको सारा जनता, पक्ष विपक्ष, हरेक पक्ष, सर्वपक्ष एक ठाउँमा बसेर सम्मतिको डकुमेन्ट चाहिँ संविधान
त्यसो भए अहिले जुन किसिमको सहमतिको खोजी भइरहेको छ नि, सर्वपक्षीय भन्नुभयो नि त, यो सर्वपक्षीय किसिमको सहमतिको खोजी भइरहेको छ नेपालमा अहिले?
छैन, इस्युजमा भएको छ। यो मान्यो भने यो मान्ने लेनदेनको कुरा भइरहेछ। एउटा कुरा के हुन्छ भनेदेखि मिनमा चाहिँ यो सबै कुराले मान्छन्, those are democratic principles, universal democratic principles भनेको सर्वमान्य लोकतान्त्रिक मूल्य मान्यता संसारभरि मान्य रहेको, त्यसको आधारमा टेकेर त्यसलाई आधार बनाएर चाहिँ संविधान आउँछ हो। त्यसमा अझ कति अगाडि जान सकिन्छ, देश काल परिस्थिति अनुसार त्यसलाई त्योभन्दा अलिकति कति फड्को मार्न सकिन्छ, त्यो फड्कोमा सबै म्याक्सिमम जनता कसरी सहमत हुन्छन्, त्यही सहमति खोज्ने हो, त्यही बिन्दु खोज्ने हो।
बडा इन्ट्रेस्टिङ शब्द प्रयोग गर्नुभयो, हुन त धेरै ठाउँमा प्रयोग भइसकेको शब्द हो लेनदेन। अब तपाईँले इस्युजहरूको कुरा गर्नुभयो नि, इस्युजहरूमा अहिले लेनदेन भइरहेको छ कि त्यही सत्ता त्यही कुर्सीको बारेमा लेनदेन?
त्यो त इस्युजमा त कुरै भएको छैन। म किन त्यसै कारणले के भन्छु भने संविधानका इस्युजहरू प्रिन्सिपल्समा हुन्छन्, सिद्धान्तमा हुन्छन्, मूल्य मान्यतामा हुन्छन्। अब यहाँ इस्युज के भइरहेछ भने सत्तामा को बस्ने भन्नेमा मात्रै भइरहेछ, कसले छोड्ने कसले बस्ने। अब इन्ट्रेस्ट
अहिले बसिरहेकाले छोडेर अहिले नबसेका फेरि बसे भने चाहिँ यो समस्या फेरि इस्युजमा फोकस्ड हुन्छ कि हुँदैन?
त्यो मात्रै होइन, यो त के छ भने सुरु जुन छ नि तपाईँको सुरु बिन्दु नै, जस्तो कि मैले अघि भने संविधान सभाको नेतृत्व कसले गर्यो त भनेदेखि माओवादी पार्टीको प्रधानमन्त्री भएको बेला अथवा माओवादी र मधेसवादीको संयुक्त सरकार भएको बेला, र त्यसमा काङ्ग्रेस सम्मिलित छैन भनेको होइन, अरू पार्टी छैनन् भनेको होइन, नेतृत्वमा। अब एजेन्डा उनीहरूको, हाम्रो एजेन्डामा जम्मैलाई घिसारेर लिएर आएको हौँ भन्छन्, आफ्नै नेतृत्व एजेन्डा चाहिँ उनीहरूको रे, तर संविधान चाहिँ बन्दैन भन्छन्, प्रधानमन्त्री तर बसिरहनुपर्छ भन्छन् एकातिर।
अर्कोतिर के भन्छ, प्रधानमन्त्रीको टुङ्गो नलगाइकन संविधानै बन्न सक्दैन भन्छ। भन्दाखेरि त हामी चाहिँ नि के कुन ठाउँमा पुग्यौँ जस्तो लाग्छ भनेदेखि यो संविधान सभा भन्ने एजेन्डै आउनको लागि 60 वर्ष किन लागेछ त? अप्ठ्यारै कुरा रहेछ क्यार, आएर पनि फलेन, त्यो झन् अप्ठ्यारो रहेछ। त्यतैबाट कति अप्ठ्यारो रहेछ भन्ने कुरा बुझ्न पर्छ कि जस्तो लाग्यो मलाई।
अब संविधान सभा त रहेन,
रहेन।
अर्को बिउ नरोपिकन अथवा फेरि त्यही भाले रुखलाई फेरि मलजल गरेर फेरि जाने कुरा पनि हुँदैछ नि। कुन चाहिँ उपयुक्त बाटो हो?
अब एउटा होइन मलाई चाहिँ नि भन्नुहुन्छ भनेदेखि मलाई के लाग्दछ भनेदेखि यदि त्यो भाले रुखमा फल लाग्ने भएदेखि लागिसक्थ्यो।
उहिले लागिसक्थ्यो।
त्यो के कारण लागेन? त्यो कारण त विद्यमानै छ त, होइन? भन्दाखेरि अब त्यसमा फल लाग्छ भनेर त्यसलाई गोलमेल गर्नुभन्दा के गर्नुपर्छ भनेदेखि संविधान सभाको निर्वाचनमै जानुपर्छ।
निर्वाचनमा जानका लागि एउटा फास्ट ट्र्याक डिभाइस गर्ने विजडम नेपाली पोलिटिक्समा पनि छैन।
राइट राइट छ, त्यो चाहियो, त्यो अर्जेन्सी देखिनु पर्यो, त्यो आएन।
अनि तपाईँले आफ्नो पार्टी, एटलिस्ट आफ्नो पार्टीभित्र चाहिँ यो सेकेन्ड स्टर गरिसक्नुभयो कि तपाईँलाई आजकल ढोकै बन्द गरिदिएको छ?
अब होइन, अब ढोका बन्द भनेको मतलब त हाम्रो पार्टीको परम्परा हेर्दाखेरि अब पदमा भएका मान्छेले बाहेक कोही पनि पार्टी हुँदैनन्। जनता चाहिँ नि डिट्याच्ड हुन्छ पोलिटिकल पार्टीसँग।
होइन, प्रचण्डजीलाई भेट्नुभयो यो दौरानमा बिचमा, होइन?
यसै अब
अनि राष्ट्रपतिजीलाई भेट्नुभयो पनि भन्नुभयो, सुशीलजीलाई भेट्नु भएको छैन बिचमा,
यतातिर भेटाएको छैन,
शेरबहादुरजीलाई?
पनि भेटाएको छैन।
ल जा, यो चाँडै try to knock on the doors that matter. र यहाँले आज हामीलाई चाहिँ नि,
होइन, यो अब एउटा कुरो के हुन्छ भने तपाईँले भनेको कुरा मैले त्यो पनि नसोचेको होइन, तर के हुन्छ भनेदेखि उहाँहरू एउटा बाटोमा हिँडिराख्नु भएको छ। अब मेरो सुझाव उहाँको लागि पच्य हुन्छ जस्तो मलाई लाग्दैन।
तर एकताका त यस्तो थियो, चक्र वास्तोलाले बोलेपछि कङ्ग्रेसको आवाज नै त्यही हुन्थ्यो होइन?
अब त्यो समय समयको कुरा हो,
त्यो समय फेरि फर्किन्छ,
होइन? फर्किन सक्ला, फर्किँदैन भन्न सकिँदैन, किनभने पोलिटिक्स त
what goes around comes around, होइन?
yes, you never know.
हस् त, अल the best. यहाँको यो अहिले अध्ययन गरिरहनु भएको छ क्यारे, विचार विमर्श गरिरहनु नै भएको छ होला। यो व्यस्त समयमा पनि तपाईँले हामीलाई समय दिनुभयो। Thank you very much for your time.
धन्यवाद।